ब्रेक टाइम भइसक्यो। अनि मेरो साथीले चाहिँ घरमै ब्रेड बनाएर लिएर आएको रहेछ, अनि त्यही खायौँ ओऱ्यौँ। एकदम मिठो मिठो बनाउँछ ऊ चाहिँ। अनि एउटा रेसिडेन्टले चाहिँ तेरो बिहेको भिडियो देखाइदेन मलाई भन्यो, अनि मैले चाहिँ उसको युट्युबमा हालिदिएँ। अनि किन सबै रातै मात्र लगाएको भन्दै सोध्दै थियो। अनि हाम्रो कन्ट्रीमा चाहिँ रेड लाउनुपर्छ भन्दै। हाम्रो गाउँमा चाहिँ कति धेरै सुन्तला फलेको छ। अनि तिमी पनि बोल न, तिम्रो भिडियो बनाइ।
साथी, टिप्पा टिप्पा सुन्तला।
सुन्तला, सुन्तला, सुन्तला खान आमै यहाँनिर सस्तो सस्तो एकदम $5को एउटा।
त्यसो हामी त कामको भन न, आज कति हो सन्डेको?
$5को एउटा। आज सन्डेको रेट हो।
अँ, अनि कति हो हेर त्यहाँदेखि आज सुन्तला फ्री पाउँछ भन न।
भिडियोमा अपलोड गरिन्छ।
अहिले सुन्तला पनि फ्री पाउँछ त्यहाँनिर, होइन?
रेट भन्नु सन्डेको रेट आज।
हो, हेर, सुन्तला फ्री है।
अर्को हप्तालाई फेरि कसैले खाँदैन होला यहाँ, हामी भन्दा उटपट्याङ अरू कोही छैन।
सबै फ्री हो, फेरि हो। ओए, तल वाल्टरको भिडियो गएर बनाउनु।
हाम्रो पनि डकुमेन्टेसन गर्ने पनि टाइम भयो। ऊ चाहिँ मेरो साथी युनिस हो, घानाबाट हो। गीत पनि गाउँछु भन्दैछ, तर आज चाहिँ भ्याएन, नेक्स्ट टाइम उसको गाना सुन्ने अब। अनि त मेरो बुढा पनि मलाई लिन आइसक्नुभयो, अब घर जाने म। हाई गर्दै हुनुहुन्छ त्यहाँ मलाई। गाडीमा चढेर अब जाने हो घर। मैले कामबाट ल्याइदिएको तपाईँलाई ओरेन्ज।
धन्यवाद।
हाम्रो काममा ओरेन्ज, ओरेन्ज। हाम्रो काममा त्यहाँनिर सुन्तला फलेको थियो, अनि मैले त्यही भएर तपाईँलाई सुन्तला ल्याइदिएको। रिजनलाई पनि, रिजन कहाँ छौ तिमी? ल्याऊ मेरो भाइ, मेरो सानो भाइ, ल्याऊ सुन्तला खाऊ।
धन्यवाद दिदी।
म चाहिँ घर आइपुगिसकेको छु। अब खाजा खाने, अब चिया खाने हो। म त रातारात भाइरल भएर नि यस्तो खतरा हुन्छ होला जस्तो लाग्दैछ मलाई है। त्यही भएर गाइजहरू हो, मेरो अटोग्राफहरू अहिले लिइराख्नु होला, पछि म एकदम भाइरल हुन सक्छु। त्यति बेला एकदम बिजी भई ठुली भई नभन्नु होला, अहिले नै भनिदिएको छु। अब चाहिँ हामी मामा घर हिँड्यौँ एकदम तुफानमा।
हाई। हाई।
हेलो, हामी चाहिँ अहिले मामाश्रीको घरमा आइपुगेको छौँ। यता हुन्छ हाम्रो प्यारी माइजू, यता हुन्छ हाम्रो प्यारी माइजू, के पकाउँदै हुनुहुन्छ जस्तो छ। मलाई सबैजना भन्छन्, तिम्रो मामा यति सानो उमेरमा कसरी म्यानेजर हुनुभयो भन्छन्। यति यसरी हार्ड वर्किङ मान्छे म्यानेजर नभयो भने त यहाँनिर यसरी पढ्नुपर्छ अनि हुन्छ म्यानेजर। होइन? छुट्टीको दिन पनि यसरी मेहनत गर्नुपर्छ, अनि पो प्रगति हुन्छ त गाइज।
यो भ्लगमा आइहाल्छ आज कि भोलि।
अझै टाइम लाग्छ मामा, आइपुगेकै छुइनँ म अस्ट्रेलिया, म नेपालमै छु अझै भ्लगमा। यसरी माइजूले किचन सबै सम्हालिदिनुहुन्छ, त्यही भएर पो मामाले यसरी पढ्न पाउनुहुन्छ त। नत्र भने मामाले यतिकै पढेर मात्र कहाँ हुन्छ? हँ? यो सब माइजूले गरेर हो यो सबै भएको।
यो चाख्नु न एकचोटि, आउनु त।
पानीपुरी? ल।
म आफै मुखमा टाइम के हो यो?
म चाहिँ यहाँ मामा घरमा आएर पानीपुरी खाँदैछु चट्टसँग लाएर। हाम्रो माइजूले बनाउनु भएको एकदम मिठो छ, ट्याक्कै भैयाकै फ्लेभर ल्याउनु भएछ। कहाँबाट भयो माइजू तपाईँले?
हात त धोयो।
भैयाको।
यो मामाको फ्लेभर हो।
ट्याक्कै भैयाकै फ्लेभर ल्याउनु भएको छ माइजूले, कहाँबाट ल्याउनु भयो? यस्तो गरेपछि आउँछ कि आउँदैन?
त्यो नै गर्नु पर्दैन।
कस्तो गर्नु पर्यो?
हेलो गाइस, आज हामी मावलामा छौँ भन्दै मान्छेले भिडियो बनाउनुहुन्छ। सिधै यहाँ मात्रै हेर्ने, यहाँ मात्रै हेर्ने, ठ्याक्कै यहाँ मात्रै हेर्ने। म चाहिँ यहाँ सिकाएर छु भिडियो बनाउन।
कसरी भिडियो बनाउने?
अब भान्जीले कसरी बनाउनुहुन्छ? अब भान्जी, अब तपाईँ भन्नु त कसरी बनाउनुहुन्छ अरे?
अब कसरी बनाउँछु भन्दाखेरि चाहिँ म ठ्याक्कै यसरी नै बनाउँछु मामा, जसरी सिकाउनु भएको छ त्यसरी नै बनाउँछु।
ल, यसरी नै बनाउनुपर्छ है त, गरेर बनाउनु। अनि फेरि रोक्नलाई फेरि।
आहा गाइस, हमारे लिए भन्नु परेको हिंदी बोलूँ भनेको हिंदी नहीं बोलना आएन। हम हमारे मामा के घर पे आए थे, अच्छे से खाना खाकर अब हम घर जा रहे हैं।
जा रहे हैं।
अब हम घर जा रहे हैं।
बहुत अच्छा खाना था, हम सब
पता नहीं तुम लोग दिख रहे हो या नहीं, पता नहीं है क्योंकि
भाई, हम रसमलाई की सब्जी खाए थे।
हम ट्रक चलाने की वीडियो देख रहे हैं।
हम प्लान कर रहे हैं क्या?
हम ट्रक खरीदने की प्लान कर रहे हैं।
हाँ।
खरीदने होइन, क्या अरे, के अरे, चलाने की प्लान।
पाइलट हुनुपर्छ क्या?
तपाईँलाई के के चाहिँ हुनु मन छैन हौ बुढा?
सब बनेंगे।
सबै हुन पाइन्छ नेपाललाई।
ल, गुड नाइट।